नमस्कार। आज कलङ्कीमा नेवाः पुचः येँले यो छोटो दिन उत्तरायण संवत पूर्णिमा भनेर हामीले यो काठमाडौँ भ्यालीमा रहेको प्रचलनलाई अब भित्र भित्र रहेको उत्तरायणको कुरालाई हामीले जनमानसमा ल्याउने हामीले एउटा कलङ्कीमा नेवाः पुचः र जनता तथा परिवार मिलेर एउटा यहाँ कलङ्की मन्दिरमा हामीले तान्त्रिक पूजा विधिबाट हामीले त्यसलाई उत्तरायण र हाम्रो स्वस्थानी सुरु भन्ने एउटा हिसाबले एउटा उत्तरायण, यो बाँकी विश्वले चाहिँ हामी पौष पूर्णिमालाई उत्तरायण पूर्णिमा भनेर मानिरहेका छौँ। तर काठमाडौँ उपत्यकाका बासिन्दाहरूले चाहिँ मङ्सिर शुक्ल पूर्णिमालाई उत्तरायण पूर्णिमा मानेर यो हाम्रो धर्म कर्मको गरिरहेका छ। र सम्भवतः यो छोटो दिन उत्तरायण सम्बन्ध पूर्णिमा भनेर ब्यानरमा राखेर यो सर्वसाधारणमा हामीले यसो गरेको चाहिँ पहिलोचोटि हो हाम्रो कलङ्कीमाले। र यो अब हरेक टोल टोलबाट यो उत्तरायण पूर्णिमा हो भन्ने भाव चाहिँ सम्पूर्ण महानुभावलाई हुनु पर्यो र यही अनुसारको कर्म गर्न पनि यो सबैलाई प्रेरणा प्राप्त होस्, कलङ्की माताले प्रेरणा दिउन् भनी म मातासँग यो प्रार्थना गर्छु। यो मलाई आफैलाई दुःख लागिरहेको छ। हाम्रो यो चितवनमा हाम्रो अर्को कार्यक्रम पनि भएर पनि म यहाँ बसेर एउटा यहाँको सम्पूर्ण महानुभावलाई एउटा सन्देश दिन सकोस् भनेर म चाहिँ यहाँ आफ्नो मन मारी मारी यहाँ माघी स्नान नुहाउन छोडेर म चाहिँ यहाँ बसेर एउटा सम्पूर्णलाई एउटा यो सन्देश दिनलाई बसेको छु। र यो चाहिँ हामीले यो सुरुवात गरेपछि चाहिँ विश्वले यसलाई चाहिँ आफ्नो त्यो ग्रहण गरेर यो एक महिना सुधारकोलाई ठुलो टेवा दिन्छ। यो अब यो मरी पुन्ही र ज्यापुन्हीले। यो अब यमरीको रात चाहिँ लामो हुन्छ र त्यो रातमा काम गरेर नपुग्नेहरूलाई कहिले पनि यो सुतेर पुग्दैन भन्ने त्यो मान्यता छ, होइन? यो ज्यापुन्ही पनि त्यस्तै त्यो दिनमा चाहिँ काम गरेर वर्ष पुगेन भने वर्ष दिनभरि खान पुग्दैन भनेर भन्ने चलन छ। त्यही हिसाबले एक महिना चाहिँ हाम्रो पुर्खाले कति ठाउँमा सारिसकेको छ। त्यसलाई चाहिँ हामीले सार्नलाई अब अभियानको रूपमा अगाडि बढ्नुपर्छ। र यसमा कलङ्कीमा नेवाः पुचःले यो सम्पूर्ण कार्य समिति र पदाधिकारीहरूले यसमा मलाई साथ, सहयोग, समर्थन दिएकोमा म हृदयदेखि कलङ्कीमा नेवाः पुचः येँका सम्पूर्ण कार्य समिति सदस्यहरूलाई र आजीवन सदस्यहरूलाई म हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु।